साथीहरू, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, हामीले सेकेन्डरी मार्केटमा एक हप्तामा 6-7 7 हजार कसरी प्रफिट लिन सकिन्छ त? एक हप्तामा हामीले स्टक बाई गरेर एउटा स्टकबाट 7,000 8,000 एक हप्तामा हामीले कसरी चाहिँ प्रफिट लिन सकिन्छ त? आजको भिडियोमा साथीहरू, तपाईँहरू सेकेन्डरी मार्केटमा काम गर्दै हुनुहुन्छ भने राम्रो खालको स्टक बाई गरेर सेकेन्डरी मार्केटमा काम गर्नुभयो भने एक हप्तामा 7देखि 8 हजार हामीले प्रफिट लिन सकिन्छ। कसरी राम्रो खालको स्टकलाई हामीले बाई गर्ने र एक हप्तामा 7देखि 8 हजार प्रफिट लिने त? साथीहरू, तपाईँहरूलाई म टेक्निकल एनालाइसिस गरेर सिकाउने छु। तपाईँहरूले चाहिँ एक हप्तामा 7देखि 8 हजार राम्रो खालको स्टक तपाईँहरूले बाई गर्नुभयो भने राम्रोसँगले 7देखि 8 हजार प्रफिट लिन सक्नुहुनेछ। हामीले एक हप्तामा 7देखि 8 हजारसम्म हामीले एउटा स्टकबाट हामीले प्रफिट लिन सक्यो भने घरमा बसी बसी मोबाइलबाट ट्रेडिङ गरेर पैसा कमाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले टेक्निकल एनालाइसिस बेसिक कुराहरूको चाहिँ एनालाइज गर्न हामीले सिक्नुपर्ने हुन्छ र स्टक राम्रो खालको स्टक हामीले चिन्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू पनि घरमा बसी बसी सेकेन्डरी मार्केटबाट काम गरेर नेपाली सेयर मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ र विभिन्न विषयमा जानकारी लिन चाहनुहुन्छ भने रोहित ट्रेड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, फेरि तपाईँहरूलाई म नेप्सेको चार्ट ओपन गरेर एनालाइज गर्न सिकाउन गइरहेको छु। साथीहरू, सर्वप्रथम हामीले टेक्निकल एनालाइज गर्नका लागि नेप्सेको चार्ट खोल्नुपर्ने हुन्छ र हामीले नेप्सेलाई कसरी टेक्निकल एनालाइज गर्ने र हामीले कुन बेला बाई गर्ने, कुन बेला सेल गर्ने भन्ने विषयमा आज तपाईँहरूलाई म बेसिक कुराहरूको नलेज दिन गइरहेको छु। तपाईँहरू सेकेन्डरी मार्केटमा काम गर्दाखेरि आजको विषयवस्तु रहेको छ एक हप्तामा 7-8 हजार प्रफिट लिने घरमा बसी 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 मोबाइल चलाएर भन्ने विषयमा तपाईँहरूलाई म टेक्निकल एनालाइसिस गरेर राम्रो खालको स्टक चिनेर तपाईँहरूले बाई गर्नुभयो भने घरमा बसी बसी 7देखि 8 हजार चाहिँ प्रफिट कसरी लिन सकिन्छ त भन्दाखेरि सर्वप्रथम नेप्सेको चार्ट ओपन गर्ने। हामीले नेप्सेको चार्ट ओपन गरेर ट्रेड लाइनले हेर्दाखेरि नेप्से यहाँ सेप्टेम्बर 24मा चाहिँ नेप्से कतिमा थियो? 2440मा। 2440मा नेप्से भएर अहिले 2654 भइसकेको छ। हामीले 2440मा चाहिँ उदाहरणको लागि एउटा कुनै स्टक हामीले बाई गरेका थियौँ भने अहिले 2654मा चाहिँ हामीले सेल गऱ्यो भने नेप्सेको स्थिति अनुसार हामीले राम्रो खालको स्टक चिनेर हामीले बाई गरेको थियौँ भने राम्रो खालको प्रफिट लिने सम्भावना देखिएको छ। साथीहरू, यसरी तपाईँहरूले नेप्सेमा यसरी साथीहरू, तपाईँहरूले नेप्सेमा यसरी एनालाइज गर्न सक्नुहुन्छ। अब हामीले नेप्सेमा चाहिँ कुन बेला बाई गर्ने, कुन बेला सेल गर्ने भन्ने पहिलो नम्बरमा रहेको छ। हामीले पहिलो नम्बरमा चाहिँ हामीले नेप्से चाहिँ कुन बेला बाई गर्ने, कुन बेला सेल गर्ने भन्ने कुरो हामीले एनालाइज गरेर सिक्नुपर्ने हुन्छ। हामीले कुन बेला बाई गर्ने भन्दाखेरि हामी सर्वप्रथम सुपर ट्रेड लगाएर हेरौँ। साथीहरू, सुपर ट्रेड हामीले सुपर ट्रेड लगाएर हेर्दाखेरि नेप्सेले जस्तै तपाईँहरूलाई सजिलो तरिकाले बुझ्न चाहनुहुन्छ भने रेड सिग्नल आयो भने तपाईँहरूले सेल होल्ड गर्ने, सेल गर्ने। ग्रिन सुपर ट्रेडले चाहिँ ग्रिन सिग्नल देखाएको छ, हामीले यो बेला चाहिँ हामीले स्टक बाई गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब नेप्सेको चार्टमा सुपर ट्रेड लगाएर हेर्दाखेरि कुन बेला बाई देखाएको छ, कुन बेला सेल देखाएको छ त? सर्वप्रथम 2660मा सेल सिग्नल देखाएको छ। अब कुन बेला बाई देखायो त भन्दाखेरि नेप्सेले 2442मा, 2482मा बाई गर्ने साथीहरूले छोटो समयमा राम्रो प्रफिट लिन सक्नुभयो। तपाईँहरूले चाहिँ यो बेला चाहिँ सुपर ट्रेड लगाएर हेर्दा ग्रिन सिग्नल दिएको छ भने राम्रो खालको स्टक बाई गर्नुभयो भने त छोटो समयमा घरमा बसेपछि राम्रो प्रफिट लिन सक्नुभयो। यसरी चाहिँ हामीले सुपर ट्रेड लगाएर पनि नर्मल कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। कहिले पनि साथीहरू, तपाईँहरू सेकेन्डरी मार्केटमा राम्रो खालको स्टक बाई गर्नुभयो भने तपाईँहरूको पैसा कहिले पनि डुब्दैन। 2-4 महिनामा तपाईँहरूलाई राम्रो प्रफिट आउने सम्भावना देखिन्छ। मलाई चाहिँ अहिलेसम्म राम्रो खालको प्रफिट आइरहेको छ। तपाईँहरू चाहिँ यसरी सेकेन्डरी मार्केटमा काम गर्नुभयो भने राम्रोसँग फाइदा हुने स्थिति देखिएको छ। यसरी चाहिँ हामीले सेकेन्डरी मार्केटमा राम्रो खालको स्टक बाई गर्न सक्यौँ भने छोटो समयमा राम्रो प्रफिट लिने सम्भावना देखिएको छ। अब हामीले कुन खालको स्टक हामीले बाई गर्दा चाहिँ सेकेन्डरी मार्केटबाट राम्रो खालको प्रफिट लिन सकिन्छ, तपाईँहरूलाई म एउटा स्टकको एनालाइसिस गरेर देखाउन गइरहेको छु। मैले एचआरएल हिमालय इन्सुरेन्स सर्च गरेँ। हिमालय ल साथीहरू, मैले हिमालय इन्सुरेन्स सर्च गरेँ। हिमालय इन्सुरेन्सको आजको स्थितिमा 859 छ, 859 छ। यो झरेर कतिमा आइपुगेको थियो त भन्दाखेरि, यो झरेर हिमालय इन्सुरेन्स कतिमा आइपुगेको थियो भन्दाखेरि 778। ल साथीहरू, हामीले तपाईँहरूले राम्रो खालको स्टक भनेको हिमालय रिइन्सुरेन्स तपाईँहरूले 778मा तपाईँहरूले बाई गर्नुभएको थियो भने त 800 कतिसम्म बढेर पुगेको थियो भन्दाखेरि 896। तपाईँहरूले चाहिँ 896मा सेल गर्नुभन्दा पनि 800, 900मा तपाईँहरूले सेल गर्नुभएको थियो भने त छोटो समयमा राम्रो प्रफिट लिन सक्नुभयो नि त। सेकेन्डरी मार्केटमा यसरी हो क्या साथीहरू, तपाईँहरूले एक हप्तामा चाहिँ 7देखि 8000 चाहिँ हामीले सेकेन्डरी मार्केटमा टेक्निकल एनालाइसिसको कोर्सहरू एनालाइसिस गरेर हामीले राम्रो खालको स्टक बाई गर्न सक्यौँ भने चाहिँ छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। तपाईँहरू पनि यस्तो एनालाइज गर्न छोटो राम्रोसँगले नलेज लिनुहोस्, तपाईँहरूले यस सेकेन्डरी मार्केटको चार्ट एनालाइज गर्न बुझ्नुहुनेछ। मैले उदाहरणको लागि साथीहरू, मैले उदाहरणको लागि अहिले स्टक बाई गरेँ हिमालय रिइन्सुरेन्स कतिमा 783मा, 783 मैले 50 किता बाई गरेँ, 10 किता बाई गरेँ र मैले 900मा सेल गरेँ भने त हामीलाई त एक किता बराबर 100 रुपियाँ त प्रफिट आइगयो। हामीले यसरी चाहिँ सेकेन्डरी मार्केटमा राम्रो खालको स्टकलाई हामीले हिमालय रिइन्सुरेन्सको राइट सेयर आउँदैछ। तपाईँहरूले राइट सेयर भरेर त यसबाट त कहाँमा कहाँ पैसा कमाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरू सेकेन्डरी मार्केटमा राम्रो खालको स्टकलाई बाई गरेर एनालाइज गरेर घरमा बसी बसी एक हप्तामा 7देखि 8 हजारसम्म कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरू पनि यसरी सेकेन्डरी मार्केटमा टेक्निकल एनालाइज गरेर स्टकको चार्ट एनालाइज गर्न सिक्नुभयो भने एक हप्तामा 7देखि 8 हजार न्यूनतम तपाईँहरूले कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई म टेक्निकल एनालाइजको फुल कोर्स लिएर आउनेछु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, आजलाई यति।